विज्ञापन गर्दै गर्दाखेरि कहिलेकाहीँ अलिकति मन दुख्ने कुरा कहिले आएको छ कि आएको छैन कविता बहिनी?
छैन
छैन त्यस्तो।
त्यस्तो हुँदैन।
छैन, बरु अझै खुसी लाग्दो चाहिँ आएको छ। हामीले त्यस्तो धेरै विज्ञापन पनि हामी गर्दैनौँ, ठिक्क ठिकै गर्छौँ जुन चाहिँ। तर हामीलाई ब्रान्चहरूले नसोचेको नसोचेको ब्रान्चहरूले भाइ बहिनीहरू तिमीहरूले गर्छ, म गर्दिनँ नि, म नगर्ने नि दाइ प्लिज भन्दा पनि होइन गर न प्लिज, एउटा विज्ञापन चाहिँ गर न भन्नुहुन्छ। तर त्यही एउटाको विज्ञापनले गर्दाखेरि हामीलाई 4-5वटा 6-7वटा गरेर हामीलाई 2-3 महिनासम्म उयो गर्नुहुन्छ। पछिल्लो समय त 1 महिनै एग्रिमेन्ट गरौँ भन्ने पनि भइसक्नु भएको छ। जसले हामीले दियो उहाँले नै एग्रिमेन्ट गरिदिउँ भन्नुहुन्छ। त्यस्तो क्या, मतलब जानै दिनुहुन्न क्या उहाँहरूले। एकचोटि गरिसके पछाडि अब किन हो कसो हो, अब त्यो राम्रो भएर पनि होला या अब हामीले गर्ने त भाइहरूले गरेका छन् नि त भन्ने भएर पनि होला। हामीले विज्ञापनको थ्रुबाट चाहिँ हामीले कुनै पनि कमी कमजोरी राख्दैनौँ। भनिसक्यो बोल्न आएन भने 10 चोटि हुन्छ दाजुलाई देखाएर, किनकि तपाईँ त अब ओनर हो, कुनै पसलको ओनर हुनुहुन्छ भनेदेखि त हामीलाई तपाईँलाई थाहा हुन्छ नि त हामीले कुन तरिकाले गऱ्यौँ भनेर। त्यो तरिकाले देखाएर 100% स्योर छ भने मात्रै हामी भिडियो हाल्छौँ। एउटा दुइटा गर्दै जाँदा दुई चारवटा कुरा त बिग्रि नै हाल्छ, त्यो त नर्मल कुरा हो, फेरि त्यसलाई सच्याउन सकिन्छ। तर एकदम त्यस्तो यो कुराले चाहिँ डिस्टर्ब भएको छ भन्ने त छैन मलाई।
यो निश्चल कविताको हकमा चाहिँ सङ्घर्ष र सफलता के रहेछन् कविता बहिनी?
सङ्घर्ष सफलता के रहेछ?
सङ्घर्ष सफलता भनेको मेरो लागि त अब के भन्नु दाजु, अब यसमा चाहिँ म पनि अड्केँ होइन, अब यस्तै यस्तै नै हो दाजु।
दाजुभाइ नै रहेछन्।
सङ्घर्ष नगरी सफलता मिल्दैन, दुःख नगरी सुख पनि आउँदैन।
मिल्दैन, सफलता हेर्नलाई सङ्घर्ष गर्नै पर्छ,
हो, सफलता पाउनको लागि सङ्घर्ष गर्नै पर्छ।
जसको उदाहरण तपाईँहरू हो,
दुईजना भनेको दाजुभाइ नै हो।
दाजुभाइ नै हो, होइन?
नङ्ग्रा मासु भने जस्तै हो यिनीहरू, यो यस्तो हो। म चाहिँ के भन्छु भने आज दुःख भएर हो भन्दैमा भोलि सुख आउँदैन भनेर नसोच्नु होइन। आज दुःख छ भन्ने, दुःख आउनुको रिजन भनेकै भोलिको आउने सुखलाई चाहिँ उयो गरे हो, अपडेट गरे हो जस्तो लाग्छ मलाई। किनभने दुःख नआइकन सुख त कहिले आउँदै आउँदैन।
बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै
आज सुख छ भन्दैमा भोलि दुःख पनि आउँदैन भन्न सकिँदैन, आउँछ, त्यही नै हो।
बिहानीले दिनको सङ्केत गर्छ, होइन?
हो त्यही नै हो।